नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 5 बजिसकेको छ। हामीहरू चाहिँ बिहानै उठेर चाहिँ तयार भइसकेका छौँ। यहाँ चाहिँ बाबु अनि बाबुको मम्मी चाहिँ दुवैजना रेडी भइसकेका छन्। दुवैजना चाहिँ म चाहिँ हल्का मुखहरू धोएर चाहिँ तयार भइसकेको छु। नुहाउने सुविधा चाहिँ यहाँ छैन, त्यही भएर चाहिँ केही छैन। हामीहरू रोल्पामा गएर नि नुहाउन, आफ्नो यो मुख हात धुने नुहाउने सबै काम हामी उतै गर्नेछौँ। तर अहिले चाहिँ हामीलाई 5:30 मा चाहिँ बस चाहिँ यहाँबाट घोराही बस पार्कदेखि छोड्नेछ। त्यसैले पनि हामी चाहिँ बिहानै उठेर चाहिँ तयार भइसकेका छौँ। आज चाहिँ म यहाँहरूलाई रोल्पातिरको यात्रातिर लैजाँदैछु। बाटोहरू के कस्तो छ अनि यात्राहरू के कस्तो रहन्छ ती सबै म यहाँहरूलाई जानकारी दिनेछु। बनिरहनु होला मसँग के कस्तो रहनेछ रोल्पाको यात्रा। हामीहरू चाहिँ यतिखेर बस पार्कमा पनि आइसकेका छौँ। बिहानको चहलपहल पनि एकदमै धेरै छ घोराही बस पार्कमा चाहिँ। हेर्नुहुन्छ भने अहिले चाहिँ अँध्यारै छ, बसहरू चाहिँ टन्न लागिसकेको छ अनि हाम्रो रोल्पा जाने गाडी चाहिँ ऊ त्यहाँनिर लागिसकेको छ। त्यहाँ चाहिँ हामीहरूले आफ्नो सामानहरू पनि प्याक गरेर चाहिँ म चाहिँ अहिले सामानहरू सेट गरेर चाहिँ बाहिर आइसकेको छु। यतातिर हेर्नुहुन्छ भनेदेखि जताततै हेऱ्यो बसहरू हाइसहरू मात्रै हेर्नलाई पाउँछ बस पार्कमा चाहिँ। बस चाहिँ एकदमै प्याक भएको छ। हामीहरू चाहिँ बसमा पनि बसिसकेका छौँ। अब चाहिँ 5:27 चाहिँ भइसकेको छ। 2-3 मिनटमा चाहिँ गाडीहरू हिँड्नुपर्छ होला नियम कानुनको हिसाबले चाहिँ। अब हेरौँ के कस्तो हुन्छ गाडी चाहिँ। बाटो यात्रा चाहिँ के कसो रहनेछ म सबै यहाँहरूलाई जानकारी दिनेछु। बनिरहनु होला मसँग। बस बाबु अनि बाबुको मम्मी चाहिँ पछाडि 5-6 नम्बरको सिटमा चाहिँ उनीहरू बसेको छन्। म चाहिँ 1 नम्बरको सिट मिलेको छ। 3वटा सिट भइदिएको भए राम्रो हुन्थ्यो, तर यतातिर चाहिँ यस्तै सिस्टम छ। ठिकै छ, केही पनि छैन। हामी यात्रा गर्ने हो। के कस्तो हुन्छ म यहाँहरूलाई सबै कुरा जानकारी गराउनेछु। हामी चाहिँ घोराही बस पार्कबाट चाहिँ रोल्पाको लागि चाहिँ यात्रा सुरु गरिसकेका छौँ, हिँडिसकेका छौँ। अहिले चाहिँ अँध्यारो छ। के कस्तो हुनेछ म यहाँहरूलाई सबै कुराहरू देखाउनेछु। बनिरहनु मसँग। यतिखेर चाहिँ हामीहरू होलेरीको पेट्रोल पम्पनिर आइसकेका छौँ। यहाँहरूलाई म ब्याक क्यामेराले यसो देखाइदिउँ। पारी चाहिँ टन्न हिमाल छ उता चाहिँ। यता चाहिँ हाम्रो बस चाहिँ पेट्रोल पम्पनिर आएर रोकिएको छ। अनि बाबु चाहिँ कुकुरको एकदमै माया गर्छ कुकुरहरूले चाहिँ। यहाँ चाहिँ कुकुर छ। म चाहिँ सिटमा अलि त्यस्तै खालको सिटमा परेको छु, त्यही भएर चाहिँ मलाई अहिले ब्लग भिडियो बनाउनु चाहिँ त्यति भ्याएको छैन। तर जे जस्तो पनि छ म यहाँहरूलाई अगाडि कन्टिन्यू देखाउनेछु। अब चाहिँ यहाँ तेल हालेर चाहिँ गाडी चाहिँ अगाडि जानेछ। के कस्तो हुन्छ म यहाँहरूलाई अगाडि देखाउनेछु।
9:40 भएको छ। यतिखेर चाहिँ हामीहरू घरती गाउँ चाहिँ पुगेका छौँ। गाडीले चाहिँ हामीहरूलाई छिटै नै घरती गाउँ पुगाइदिएको छ।
त्यो मोबाइल लिएर के
तल त्यो घरती गाउँ परिवर्तन
मोबाइल गाडीमा आयो हुन्छ अनि म चाहिँ आउनु आउनु अब कति घरती गाउँ अनि चाहिँ के अरे छिटो गाडी त बाइक छैन कि खेदाइदिन्छ नि म अनि पनि आउनु बाइकमा आएपछि माथि बागमारामा घर आएको।
हामी चाहिँ यहाँ घरती गाउँ बजारनिर आइसकेका छौँ।
बस्छ यहीँ बागमारामा खाना पाउँछ अरे।
बाटोहरू चाहिँ मेटको भएको कारणले चाहिँ गाडी चाहिँ छिटै नै पुगिरहेको छ घरती गाउँ चाहिँ। अनि हामी चाहिँ अहिले घरती गाउँ आइपुगेका छौँ। धुलो पनि धेरै उडेको छ हावा, अनि केही जग्गाबाट त रोडहरू पिच भएको रहेनछ, त्यही भएर चाहिँ एकदमै धेरै धुलोहरू उडेको थियो। हामीहरू पुग्नुपर्ने ठाउँ अझै छ बाँकी। अहिले चाहिँ हामी घरती गाउँ बजार आइपुगेका छौँ। अगाडि के कस्तो हुन्छ म यहाँहरूलाई कन्टिन्यू देखाउनेछु, बनिरहनु।
हामी घरती गाउँ पुगिसक्यौँ नि दाजु। तपाईँ खानासाना खाएर आउनुहुन्छ नि बागमारा? हजुर, बुझेन। घरती गाउँ पुगिसक्यौँ, खाना बागमारा गएर। ल ल, खानासाना खाएर आउनु फोन गर्नु होला है।
बसमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले एकदमै सामानहरू प्याक भएर आएको छ। बाबु अनि बाबुको मम्मी चाहिँ उता बसेका छन्। म यहाँहरूलाई हल्का घरती गाउँ पनि देखाइदिन्छु। हामी आएको बस चाहिँ अहिले सामान झार्न लागेको छ यहाँ चाहिँ। घरती गाउँ बजार पनि एकदमै ठुलो छ यो पनि। परबाट सुरु हुन्छ अनि यसरी परसम्म जान्छ टन्नै। बजार चाहिँ एकदमै ठुलो छ यो पनि। यहाँ चाहिँ हेर्नुहोस् थरी थरीका सित्रा माछाहरू टन्न छ यहाँ चाहिँ। मैले चाहिँ यहाँ यस्तो खालको केरा हेर्नुहोस् किनेको छु। 15को एउटा खोसा हो यो चाहिँ। खानालाई चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर चाहिँ मैले किनेको छु। हेर्दाखेरि चाहिँ डिजाइन चाहिँ यस्तो देखाउँछ यो चाहिँ, तर केरा चाहिँ एकदमै मिठो हुन्छ भित्रबाट। बजार चाहिँ एकदमै दामी बजार छ यो चाहिँ। यतिखेर चाहिँ हामीहरू घरती गाउँदेखि गाडीबाट निस्किसकेका छौँ। मैले चाहिँ घरती गाउँमा केरा किनेर ल्याएको छु। खानालाई चाहिँ एकदमै मिठो छ केरा पनि। र बाहिरबाट हेर्दाखेरि यस्तो देखाउँछ, खानालाई चाहिँ एकदमै मिठो।
हामीहरू चाहिँ फाइनली बागमारा आइपुगेका छौँ। यहाँनिर गाडी यहाँ आइपुगेको छ। यो चाहिँ झर्ने ठाउँ आइसकेको छ। अब चाहिँ सामानहरू झारेर हामीहरू चाहिँ आफ्नो जाने ठाउँमा जानेछौँ। यहाँहरूसँग भेट्छु म केही समय। फाइनली हामीहरू चाहिँ आफ्नो यात्रा चाहिँ हामीले सघाएका छौँ। अस्ति हामीहरू इन्डियादेखि स्टार्ट गरेको यात्रालाई चाहिँ आज हामीहरू रोल्पाको यो बागमारामा आएर चाहिँ हामीले अन्त गरेका छौँ। हाम्रो यात्रा चाहिँ आज चाहिँ सिद्धिएको छ। यहाँ पारी हेर्नुहुन्छ भनेदेखि यो पारी बागमारा बजार हो। बसदेखि सामानहरू निकाल्दा यताउता गर्दाखेरि म त्यहाँ चाहिँ हल्का बनाउनु पाइनँ भिडियोहरू चाहिँ। अहिले चाहिँ हामीहरू यहाँ घरमा आइसकेका छौँ। यो चाहिँ मेरो बुढीको बाल्यकालको घर हो। यो चाहिँ उनको माइतीमा आएका छौँ हामीहरू चाहिँ।
यहाँ चाहिँ हेर्नुहोस्, गाई बाख्राहरू टन्न चाहिँ पाल्नु भएको छ सासूहरूले चाहिँ। यहाँ चाहिँ केराका बगानहरू, यस्तै छ गाउँघर हो। आजलाई चाहिँ म यो भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हाम्रो यात्रा चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो? रोड चाहिँ एकदमै दारबोटसम्म चाहिँ एकदमै तल घोराइबाट दारबोटसम्म चाहिँ एकदमै राम्रो रहेछ। त्यहाँदेखि दारबोटभन्दा पनि अलि अगाडिसम्म चाहिँ राम्रो रहेछ। त्यहाँदेखि अगाडि चाहिँ पिच गर्नु बाँकी छ। तर ठिकै छ, जे पनि होस् हामीहरू चाहिँ ठाउँमा आइसकेका छौँ, आफ्नो गन्तव्यमा पुगिसकेका छौँ। यहाँ चाहिँ साहिलको मम्मी पनि एकदमै खुसी भएकी छन् आफ्नो माइतमा आउँदाखेरि चाहिँ। हरेक चेलीलाई चाहिँ आफ्नो माइतीमा आउँदाखेरि चाहिँ खुसी नै लाग्छ। उनलाई चाहिँ मैले आफ्नो यहाँसम्म पुऱ्याइदिएको छु। पारी चाहिँ बागमारा बजारहरू छ। साँझ चाहिँ म यहाँहरूलाई यसो बागमारा बजार अनि यताउता गाउँहरू यसो देखाउने छु। यात्रा चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो त? हामीहरू चाहिँ छिटै नै पुगिहाल्यौँ। बिहान 5:30मा सुरु भएको हिँडेको थियो गाडी चाहिँ। अहिले चाहिँ हामीहरूको 12 बजे नै हामीहरू चाहिँ बागमारा पुगिसकेका छौँ। एकदमै राम्रो सडक भएको रहेछ, त्यही भएर चाहिँ छिटै नै आइपुग्यौँ अहिले चाहिँ। योभन्दा पहिला आउँदाखेरि चाहिँ हामीहरू साँझ 3-4 बजीतिर, कहिले 5 बजीतिर पुग्ने गरेका थियौँ। तर रोड चाहिँ एकदमै राम्रो रहेछ, डबल लेनको रोड बनाएको रहेछ आजभोलि चाहिँ, एकदम राम्रो रहेछ। धेरै धेरै प्रगतिहरू चाहिँ यो ठाउँमा चाहिँ हल्का भइरहेको छ। जे होस् हेरेर चाहिँ खुसी लाग्छ यस्तो कुराहरू चाहिँ। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तो प्रकारको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा म ल्याइराख्ने छु। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।